हेलो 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 दर्शक नमस्कार हो साथीहरू, दर्शक नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला होइन? म चाहिँ अहिले मर्निङ वाकमा निस्केको। यसो सानो म चाहिँ भिडियो बनाएर तपाईँहरूलाई पोस्ट गर्न गइरहेको छु होइन। बिहानमा चाहिँ मर्निङ वाक गर्नु चाहिँ एकदम आवश्यक छ, किनभने स्वास्थ्यको लागि पनि एकदम महत्त्वपूर्ण कुरा होस् होइन मर्निङ वाक। त्यो भएको भएर टक्क लाएर देख्न सक्नुहुन्छ मजाले यो हाम्रो चितवनको धान होइन, जताकतै धानै हरियाली छ यतिखेर। अनि यहाँको बाटो देख्न सक्नुहुन्छ यो मजाले। यो चाहिँ हाम्रोमा लगभग घाम आइसक्यो, किनभने यहाँ चाहिँ बिहानमा अलिक शीतल हुन्छ, घाम चाहिँ भाइ छिट्टै नै पर्छ कि घाम चाहिँ। त्यो भएको कारणले अब निस्किन चाहिँ बिहानै खोजेको, तर अलिकति यता गर्दा यसो गर्दा उता गर्दा ढिलो भयो र फेरि मैले भिडियो चाहिँ अलि यता आएपछि मैले बनाएँ। अलि परको बनाएको भए चाहिँ तपाईँहरूलाई अलि अँधेरै थियो, तर म यहाँ एउटा ग्राउन्ड छ यहाँ पर चाहिँ हाम्रो, यहाँ चाहिँ फुटबलहरू खेल्ने र मान्छेहरूले मर्निङ वाक गर्ने, त्यहाँसम्म पुग्छु म। सम्भवतः त्यहाँको भिडियो बनाउन नि सकेँ नबनाउन नि सकेँ, तर म त्यहाँ जाँदैछु अहिले होइन। यो चाहिँ हाम्रो यहाँको बाटो, तर बाटोको लागि चाहिँ यहाँ चाहिँ मान्नुपर्छ हाम्रो चितवनमा चाहिँ होइन, लगभग जताकतै नै राम्रो छ कि यहाँको बाटो। विशेष गरी भरतपुर महानगरपालिकाको कता कतै छुटपुट बाँकी होला, नत्र लगभग जताकतै बाटो चाहिँ हाम्रो चाहिँ पुगेछ यहाँ चाहिँ होइन। र यो चाहिँ मजाले यतापट्टि खेत छ, तर यो बाटोको छेउमा देख्न सक्नुहुन्छ मजाले घाँस लाउनु भएको छ यो होइन। यो घाँस चाहिँ जति काट्यो उति पलाउँछ गाई भैँसी भएकोलाई मजाले। यो चाहिँ पार्वतीपुरदेखि यता जगतपुर जाने बाटो, अनि यता चाहिँ यता नयाँ बस्ती जाने, यता चाहिँ जगतपुर जाने बाटो यो चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ मजाले अनि नजिकै छ यो, मेरो घरदेखि 5 मिनट जति हिँडेर आयो भने चाहिँ यहाँ चाहिँ हामी यो ग्राउन्ड नजिकै आउनु पाइन्छ होइन। यहाँ चाहिँ मजाले यहाँ चाहिँ तपाईँहरूले ग्राउन्डहरू राम्रो देख्न सक्नुहुन्छ होइन। यहाँ यो त बाटो छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मजाले यो ग्राउन्ड हो यहाँको चाहिँ होइन। यो धेरै नै विकास हुन बाँकी छ यहाँको ग्राउन्ड चाहिँ। यहाँ चाहिँ यो तपाईँको फुटबलहरू होइन, सानसानो यहाँको टुर्नामेन्ट, यहाँको चाहिँ भलिबल र यहाँको यो चाहिँ विशेष गरी महानगरपालिकाले नै यो यसलाई चाहिँ छुट्याएर व्यवस्थापन गरेर राखेको यो ग्राउन्ड हो होइन। यसलाई चाहिँ अहिले भर्खर मजाले यहाँका स्थानीय यहाँका युवाहरूलाई खेलकुदको लागि पनि एउटा प्लस पोइन्ट हुने एउटा ठाउँ होइन। यो चाहिँ विकास हुन बाँकी छ। यहाँ महानगरपालिकाले कुर्सीहरू यहाँ बेन्चहरू राखिदिएछ र अरू अरू छ। अब यहाँ देख्न सक्नुहुन्छ यो पछाडि, मेरो पछाडि छ त्यहाँ ऊ पर देख्नुहुन्छ स्कुल हो होइन। अनि यता पर देख्नुहुन्छ यहाँको रातो कलरको पर चाहिँ त्यो चाहिँ यहाँको एउटा कलेज हो, यहाँको चाहिँ कलेज हो, एउटा प्राइभेट कलेज हो हुनलाई त यो। तर र त्यहाँसँगै ऊ खानेपानीहरू छ, एकदम ठिक छ। अब यसलाई चाहिँ व्यवस्थित गरेर भयो भने चाहिँ यो यहाँको हाम्रो यो 23 र 21 नम्बर 22 नम्बरको चाहिँ यहाँ चाहिँ गेमहरू प्रायः भइराख्ने गर्छ यहाँ बिहानमा होइन। अहिले चाहिँ त्यति छैन, विशेष गरी यो साँझमा चाहिँ यहाँ प्रायः बच्चाहरू चाहिँ यहाँ वरपरका अनि यहाँ चाहिँ गेम खेल्न आउने गर्नुहुन्छ। अनि सर लाउनुहोस् एकछिन चाहिँ यहाँ मजाले यहाँ बस्न मिल्छ टक्क लाएर। यसो मर्निङ वाक बिहानमा आयो होइन। ए देख्न सक्नुहुन्छ यहाँ भरतपुर महानगरपालिकाको सौजन्य गरेको यो चाहिँ कुर्सी होइन। यो भरतपुर 23 नम्बर वडाले चाहिँ सौजन्य गरेको छ। टक्क लाएर बिहानमा आयो, एक राउन्ड एक राउन्ड हिँडेर आएपछि मजाले यहाँ बसेर होइन। यहाँको भ्युजहरू पनि मजाले गर्न सकिन्छ। जस अहिले चाहिँ घाम परिसक्यो, त्यही भएर मान्छेहरू बिहान पनि चाहिँ अलिक कमै आउने गर्नुहुन्छ। तर बेलुकीमा चाहिँ यहाँ जस यहाँका युवाहरू चाहिँ यहाँ चाहिँ मजाले फुटबलहरू खेल्ने ओर्ने गर्नुहुन्छ। र यहाँको ब्याकग्राउन्ड हो क्या यो चाहिँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको हाम्रो यो कृष्ण चोक नजिकै रहेको यो चाहिँ होइन 23 नम्बर वडा र विशेष 23, 22, 21 को चाहिँ यहाँ तिन वडाको चाहिँ यहाँ मजाले यहाँ चाहिँ राम्रो यो फुटबलहरू खेल्ने होइन मजाले ग्राउन्ड हो। ए महानगरपालिकाले यति भने व्यवस्थापन गरिदिएको छ। सबै यसको संरक्षण गर्ने भने यहाँको वडा र महानगरपालिकाले हो। र यहाँ अब बिस्तारै हुनेछ र यति भए पनि किनभने अब यो बिस्तारै हुँदैछ। यहाँ चाहिँ भोलिको दिनमा गएर युवाहरूलाई पनि यहाँ एउटा होइन खेलकुदमा केही रुचि राख्ने एउटा वातावरण हुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ यो फुटबलको वस्तु गरिरहेका छन् होइन। उता साइडमा भलिबल पनि खेल्न मिल्छ, उता परे दुईतिर चाहिँ फुटबलको छ। निकै ग्राउन्ड छ यहाँ चाहिँ, राम्रो छ होइन। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। अनि नियमितमा यस्तै भएसम्म र मलाई भएसम्म मलाई साना साना यस्ता भिडियोहरू चाहिँ बनाएर मलाई चाहिँ लिएर आउन मन लाग्छ। अनि त्यो भएको कारणले चाहिँ यो चाहिँ मजाले हस्त हेर्नु न कति राम्रो तरिकाले बनाएको यो हस्तकलाबाट निर्मित भएको बेन्चहरू छन् होइन।